ट्याङ्कीको पुलमा। साथीहरू अब हामी चाहिँ हेलो एन्ड नमस्ते lots of people, welcome back to my YouTube channel. Hope everybody is fine and साथीहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम।
ए हो।
साथीहरू आज भने चाहिँ म चाहिँ इन्डिया जाँदैछु।
वाह, ये तो मेरे जीवन की सबसे बड़ी खुशखबरी है।
इन्डियाको राजधानी दिल्लीतिर हामी जाँदैछौँ र अहिले म चाहिँ घरमा छु।
ओके।
अब हामी चाहिँ यहाँबाट चाहिँ पूर्व स्टेसन जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामी सिलगढीबाट हुँदै बागडोग्राबाट चाहिँ हामी फ्लाइट पक्रेर हामी दिल्ली जाँदैछौँ। आजको हाम्रो यात्रा के कस्तो हुनेछ साथीहरू, अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनु होला साथीहरू, र कमेन्ट गर्न पनि नबिर्स्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
पछि मैले कुरो बुझेँ।
र आजको भने मौसम चाहिँ भनेपछि लगातार 3 दिन चाहिँ भारी वर्षा भइरहेको छ हाम्रो इटहरीमा चाहिँ। र लगभग इटहरी मात्र नभइकन नेपालको होइन विभिन्न जिल्लाहरूमा चाहिँ भारी वर्षा भइरहेको छ।
Seriously.
यहाँ देख्न सक्नुहुन्छ अहिले पानी परिरहेको अवस्था छ यस्तो, र लगातार 3-4 दिनै पानी परिरहेको छ र नाम निशान छैन रोकिने चाहिँ, यस्तो छ अहिलेको अवस्था। यो पानी परेको बेला भयो भने अब हामी जानुपर्ने हुन्छ साथीहरू। अब यात्रातिर हामी अगाडि बढ्यौँ साथीहरू। साथीहरू अब भने चाहिँ म ब्याग स्याग लिएर चाहिँ अब अगाडि बढ्ने हुन्छ साथीहरू। अब म चाहिँ हिँड्न आँटेको साथीहरू। ल अब मेरो श्रीमतीलाई ब्याग प्याक गर्दै हुनुहुन्छ, अब म हिँड्न आँटेको।
ल शुभयात्रा
ल ल ल ल ल ल ल शुभयात्रा।
है, शुभयात्रा ल शुभयात्रा है, राम्रोसँगले जानु होला, चिताए काम सबै पुरा होस्।
ए ओके
Thank you very much.
धन्यवाद। झार पनि लगाइदिएछु भित्र मैले।
ओके
अब 2-3 दिनको कुरा त हो होइन, धेरै लुगाहरू पनि चाहिँदैन, त्यही भएर यो सानो ब्यागमा लगाइदिएको छु। एकदम सेफ तरिकाले बोक्नु होला। यो सानो ब्यागमा थोरै सामान भयो भने एकदमै इम्पोर्टेन्ट सामानहरू छ होइन, त्यही भएर राम्रोसँगले बोक्नु होला है।
हस् त ल।
Meanwhile.
त्यतिखेर चाहिँ म घरबाट चाहिँ सफारीमा जाँदैछु स्टेसनमा है त। पानी परिरहेछ, बवाल पानी परिरहेछ इटहरीमा। चप्पलमा हिँडिरहेको छु। त्यति खोलाको हल्का पानी। यो चाहिँ इटहरी चोक, हाम्रो इटहरी चोकको साथीहरू। पानी परेर खुल्ला छ, सायद त खुल्ला देखिरहेको छ। यतिखेर चाहिँ म आइसकेको छु हाम्रो ठ्याक्कै पर्व ब्याङ्क भएको बिल्डिङमा। यहाँ चाहिँ हाम्रो धरानबाट आएको बसहरू चाहिँ यहाँ पनि रोकिने गर्दछ, त्यही भएर चाहिँ म यहाँ पर्खिरहेको छु। यहाँ बस आइसकेपछि यहाँबाट चाहिँ चढेर हामी लाग्नेछौँ सिधै काँक्राभित्रतिर है साथीहरू। यहाँ चाहिँ अब बसहरू आउने क्रम छ, अब यहाँ कुन बस आउँछ त्यसमा चढेर हामी जानेछौँ साथीहरू। अब हामीले खानासाना खाएर यहाँबाट हिँड्दैछौँ। होइन यहाँ अहिले एकछिनमा यो चाहिँ हाम्रो काँक्राभित्रको बस भएको चाहिँ देवकोटा पार्क हो। अब हामी यहाँबाट चाहिँ अब बोर्डर क्रस गर्न जाँदैछौँ साथीहरू।
बेकार है भैया।
ल साथीहरू हामी वक गर्दै हामी जाँदैछौँ। अब टोलीहरू पछाडि हुनुहुन्छ, हामी जाँदैछौँ यहाँबाट चाहिँ। अब हामी पुल आइपुग्न आँटेछौँ। अब बिस्तारै बिस्तारै हामी जानुपर्छ कि आज त मौसम शीतल छ, त्यस्तो घामसाम लागेको छैन, त्यही भएर चाहिँ यसो जगिङ पनि हुन्छ भनेर चाहिँ हामी हिँड्दै हिँड्दै बोर्डर क्रस गर्न जाँदैछौँ साथीहरू।
बुझे हजुर।
अब भने चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। ल हामी अब पुरानो पुलको बाटो हुँदै जाँदैछौँ। यता साइडमा नयाँ पुल छ। पानी ट्याङ्कीको पुलमा जाम छ, हाम्रो सफारी जाम भएको छ। अब यतिखेर चाहिँ हामी यो बोर्डर कटिसकेपछि लामो जाम पछाडि चाहिँ सिधै अब बागडोग्रा एयरपोर्ट जाँदैछौँ। यहाँबाट चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ। प्रति व्यक्ति 100 रुपियाँ अरे आइसी। अब हामी अगाडि बढ्दैछौँ। खतरा खतरा कुदाउनु हुँदैछ त दादा, बहुत स्पिड।
जितना स्पीड चलना चाहिए उतना नहीं चलेगा।
यहाँदेखि कहाँदेखि बस पाउँछ? यहीँदेखि पाउँछ बस। होइन, उ त्यो अगाडिबाट पाउँछ।
40।
40? अनि यता बागडोग्रा त 18 मात्र थियो त तपाईँलाई।
काकरबिटा बना, काकरबिटा भन काकरबिटा 40। प्यासेन्जरलाई यस्तो नबनेपछि पैसा दिन्छ, 2-3 किलोमिटर बेसी भर्नुपर्छ।
बेसी बेसी भन्नु पऱ्यो नि त।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
बसिरहेको ठाउँ मैदा भनेको चाहिँ काठमाडौँको दरबार मार्ग कहाँ कहाँ आइपुगेर फेरि फर्केको पनि त भयो नि। रातभरि सफा गरेर बिहान यहाँ नि टोल लाग्छ। गेटभित्र पनि छिर्छ त्यहाँ भित्र चाहिँ किन? ल त साथीहरू, अब हामी चाहिँ बागडोग्रा एयरपोर्ट जाने बाटो चाहिँ आइसक्यौँ। हाम्रो गाडीले छोडिसकेको छ र यहाँबाट चाहिँ अब हिँड्दै जानुपर्छ, किनभने यो गाडी चाहिँ गयो भने चाहिँ त्यहाँ पार्किङ चार्ज लिन्छ अरे, त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैनौँ। अब यहाँबाट चाहिँ हामी सिधै अब हिँड्दै हिँड्दै हामी बागडोग्रा एयरपोर्ट प्रवेश गर्दैछौँ साथीहरू। एयरपोर्टमा अब हामी जाँदैछौँ भित्र, हाम्रो बोर्डिङ पास भइसक्यो। It's raining man, it's raining. अब भने चाहिँ हामी जान आँटेको, तर पानी परिरहेको छ, पुरा बवाल पानी परिरहेको छ अहिले चाहिँ है, पुरा बारिस भइरहेछ। कुल कुल मौसम छ अहिले, it's raining. चाहिँ असाध्यै पानी परिरहेको छ। अब हामी यहाँबाट चाहिँ प्लेन चढ्न साथीहरू। अब भने चाहिँ हामी चढ्न आँटेको साथीहरू, अब हामी चढ्न आँटेको इन्डिगो। ल त साथीहरू, फाइनली हाम्रो बोर्डिङ पास सबै कुरो भइकन अब हामी चाहिँ प्लेनभित्र चढिसकेको छौँ। अब भने चाहिँ हाम्रो फ्लाइट उड्न आँटेको साथीहरू।
ल खुसी लाग्यो मलाई।
We welcome you on board flight 6E2295. We will take 1 hour and 40 minutes to reach Delhi. You're going to fly Dhaka, Captain Pramod Gautam and First
ल त साथीहरू, अब हामी चाहिँ 10-15 मिनट पछाडि चाहिँ हामी दिल्ली एयरपोर्टमा हामी ल्यान्ड गर्न आँटेको साथीहरू। यहाँबाट चाहिँ सनराइज पनि देख्न सकिन्छ। लगभग हामीले 3-4 दिन भयो घरतिर चाहिँ घाम पनि हेर्न नपाएको, अहिले चाहिँ मजाले घाम हेर्दै हामी यात्रामा छौँ है साथीहरू।
यात्रियों से निवेदन है वो अपनी कुर्सी पर बैठ जाए और कुर्सी की पेटी बांध लें।
फाइनली साथीहरू, अब हामी चाहिँ ल्यान्ड भइसकेको छौँ। अब भने चाहिँ यहाँबाट उत्रिनु पर्ने हुन्छ जमानाको। अब भने चाहिँ हामी दिल्ली एयरपोर्टबाट हामी निस्किने क्रममा छौँ। टलक्क टल्किरहेछ नि त, झलमल है, माथि तल सबै टल्किरहेछ। अब हामी मेट्रो चढ्न आँटेको छौँ साथीहरू।
ए हेलो, भ्लगमा आउन हामी पनि।
ल अब भने चाहिँ आज हामी दिल्लीको एयरपोर्टको के अरे हामी दिल्लीको मेट्रो पनि हामी चढ्नेछौँ होइन त। अब भने चाहिँ आज फर्स्ट टाइम दिल्लीको मेट्रो हामी चढ्नलाई हामी जाँदैछौँ। यहाँ एयरपोर्टबाट लगभग 5-6 मिनटसम्मको हिँडाइ रहेछ। यहाँ देख्न सक्नुहुन्छ बोर्डै छ। अब हामी मेट्रो पनि आज चढेर तपाईँहरूलाई मेट्रोमा सर दिल्ली पुरै घुमाउनेछौँ है साथीहरू।
ल ल।
हामीसँग बनिरहनु होला। ल ल भनौँ त, अब हामी दिल्लीको एयरपोर्ट होइन ए मेट्रो
हो, यहाँ चढेर चाहिँ हामी प्रस्थान कहाँ हुन्छ हाम्रो डेस्टिनेसन?
बेसी खोइ थाहा गर्नुहोस् के भन्दै थियो अघि,
कहाँ छ हाम्रो डेस्टिनेसन? कहाँ हो?
त्यही थाहा छैन त।
के रे?
दिल्ली मेट्रो। ल अब हामी चाहिँ दिल्लीको मेट्रोको हामीले टिकट लिइसक्यौँ। हाम्रो यहाँबाट मेट्रो आउँछ, हामी चढेर हामी हिँड्नेछौँ। गर्मी छ लास्ट चाहिँ मेट्रोमा हल्लिँदै हो हामी। लु फाइनली साथीहरू, अब भने चाहिँ हामी रुम आइपुगेको छौँ। यता रुममा चाहिँ यस्तो छ, यहाँ पङ्खा छ, माथि ढल्केको छ, यहाँ एसी छ। अब हामी चाहिँ सुत्न आँटेको, अब हामी नयाँ अर्को दिनमा भेट्नेछौँ।